के तपाईले हिमालयन ब्याङ्कको एफपीओमा आवेदन दिनुभएको छ? यदि तपाईले हिमालयन्स ब्याङ्कको एफपीओमा आवेदन दिनुभएको छ भने तपाईहरुको पर्खाइको घडी चाहिँ समाप्त हुँदैछ। हिमालयन्स ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको एफपीओको नतिजा चाहिँ आज अर्थात् असारको 13 गते मंगलबारका दिन 9 बजे बिहान बाँडफाँड हुन गइरहेको छ र यो कम्पनीको एफपीओ चाहिँ कतिजनाले हात पार्नुहुनेछ, यसैगरी यो कम्पनीको एफपीओ हात पार्ने लगानीकर्ताहरूले कति जति नाफा कमाउनुहुनेछ जस्ता विषयवस्तुमा आजको यस भिडियोमा तपाईहरुलाई हिमालयन्स ब्याङ्कको एफपीओको नतिजा सम्बन्धी जानकारी गराउनेछु। र यो कम्पनीको एफपीओ चाहिँ हामीले धेरै लामो समयसम्म होल्ड गर्दा फाइदा हुन्छ या एफपीओ हात पारेर कारोबारमा आउने बेलैमा चाहिँ हामीले बेच्यौँ भने सबैभन्दा राम्रो नाफा कमाउन सकिन्छ जस्ता विषयवस्तु समेटेर आजको भिडियोमा चर्चा गर्नेछौँ। यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई एक लाइक गरी यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। कमेन्ट सेक्सन्समा चाहिँ हिमालयन्स ब्याङ्कको एफपीओ परोस् भन्ने चाहनुहुन्छ भने चाहिँ एलोटमेन्ट भनेर पनि लेख्न सक्नुहुनेछ। साथीहरू, भिडियो सुरु गरौँ। सर्वसाधारणका लागि प्रिमियम मूल्यमा एफपीओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको हिमालयन्स ब्याङ्क लिमिटेडले चाहिँ कमर्सियल्स ब्याङ्क सेक्टरबाट आम सर्वसाधारणका लागि असारको 32 गतेदेखि साउनको 4 गतेसम्म आवेदन दिन मिल्ने गरी एफपीओ बिक्री खुल्ला गरेको थियो। यो कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ 92,50,469 किता बराबरको एफपीओ बिक्री खुल्लाको अनुमति प्राप्त गरेको थियो। यो कम्पनीले प्रिमियम रेट अर्थात् 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले आम सर्वसाधारणका लागि एफपीओ बिक्री खुल्ला गरेको थियो भने यो कम्पनीको एफपीओ भर्ने समय अवधिसम्म जम्मा 17,04,273 जनाले एफपीओ हात पार्नका लागि आवेदन दिनुभएको छ। कम्पनीले बिक्री खुल्ला गरेको 92,50,469 किता बराबरको एफपीओ आवेदकहरू प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्ने हो भने 9,25,046 जना आवेदकहरूले 10-10 किताका दरले यो कम्पनीको एफपीओ हात पार्ने देखिन्छ भने अन्य आवेदकहरूमध्ये 7,79,227 जना आवेदकको भने यस कम्पनीको एफपीओबाट चाहिँ हात खाली नै जाने देखिन्छ। सेकेन्डरी मार्केटमा आजको कारोबारलाई गणना गर्दा यस कम्पनीले 239 रुपियाँमा कारोबार गर्दै आइरहेको छ र कम्पनीको एफपीओको नतिजा चाहिँ आज बिहान 9 बजे बाँडफाँड हुन गइरहेको छ। साथीहरू, यो कम्पनीको एफपीओको नतिजा आएपछि सबैभन्दा पहिले हामीले कसरी चेक गर्न सकिन्छ भनेर पनि जानकारी दिनेछु। कम्पनीले एफपीओ बिक्री खुल्ला गर्दै गर्दाखेरिको इपिएस रेसियो हेर्दाखेरि चाहिँ 3.08 रहेको छ भने कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ भने चाहिँ 171.44 पैसा रहेको छ है। यसैगरी यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि यो कम्पनीको एफपीओले चाहिँ ओपनिङ मूल्य कति पाउँछ भनेर यदि तपाईँलाई थाहा छैन भने यो कम्पनी चाहिँ दोस्रो बजारमा कारोबार गर्दै आइरहेको कम्पनी भएको कारणले गर्दाखेरि दोस्रो बजारमा जति मूल्यमा कारोबार गर्दै आइरहेको छ त्यति मूल्य नै यस कम्पनीको चाहिँ ओपनिङ मूल्य निर्धारण हुन जानेछ है। र यस कम्पनीको एफपीओ बाँडफाँड चाहिँ आज बिहान 9 बजे सिटिजन्स क्यापिटल्स लिमिटेड कम्पनीको इस्यु म्यानेजरका रूपमा रहेको थियो र सिटिजन्स क्यापिटल्स लिमिटेडले यस कम्पनीको एफपीओ बाँडफाँड गर्न लागिरहेको छ। यो कम्पनीको प्री एलटमेन्ट प्रोसेस भइसकेको छ भने आज चाहिँ फाइनल्ली रूपमा चाहिँ फाइनल एलटमेन्ट प्रोसेस हुनेछ र लगानीकर्ताहरूमा को कसले यस कम्पनीको एफपीओ हात पार्नुहुनेछ त्यो सबै प्रोसेसहरू चाहिँ हामीले अनलाइन मेथडबाट चेक गर्न सकिनेछ है त। यो कम्पनीको कारोबार कहिलेबाट स्टार्ट हुन्छ भनेर तपाईँलाई यदि जिज्ञासा छ भने कम्पनीले एफपीओ बाँडफाँड गरिसकेपछि चाहिँ कम्पनीको एफपीओ हात पार्ने लगानीकर्ताहरूलाई अवधिकरणको काम गरेर लगानीकर्ताहरूको डिमेट खातामा यस कम्पनीको एफपीओ जम्मा हुन जानेछ र त्यो पछाडि चाहिँ नेप्सेमा लिस्टिङ भएर यो कम्पनीले चाहिँ एफपीओ कारोबार गर्नेछ। यो कम्पनीको एफपीओको लिस्टिङ प्रक्रियाहरू र यस कम्पनीको यो किता हेर्दाखेरि चाहिँ धेरै रहेको छ र त्यो भएको कारणले गर्दाखेरि भाद्रको पहिलो हप्तासम्म छिट्टोमा यस कम्पनीको चाहिँ एफपीओ लिस्टिङ भएर कारोबारमा आउने देखिन्छ। यो कम्पनीको एफपीओ लिस्टिङ भएर कारोबारमा आउँदा हिमालयन्स ब्याङ्क लिमिटेडको सेयर मूल्य चाहिँ 220 देखि 200 को हाराहारीमा हुन आउनेछ साथीहरू। र हामीले 157 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले आवेदन दिएको यो कम्पनीको एफपीओ चाहिँ आफ्नो खातामा आएर हामीले पहिलो आइपिओ हात पार्ने बित्तिकै र पहिलो कारोबार दिनमा चाहिँ हामीले सेल गऱ्यौँ भने यो कम्पनीको एफपीओबाट हामीले प्रति किता 40 रुपियाँ जति नाफा कमाउन सक्ने सम्भावना चाहिँ रहन्छ है। अब यो कम्पनीको एफपीओ आइसकेपछि तपाईँले लङ टर्मसँग इन्भेस्टमेन्ट गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ लङ टर्मसम्म इन्भेस्टमेन्ट गर्नको लागि त्यति धेरै उपयुक्त रहँदैन यो कम्पनी, किनभने लामो समयदेखि यस कम्पनीले डिभिडेन्ड पनि वितरण गर्न सकेको छैन र यो कम्पनीले एफपीओ प्रिमियम मूल्यमा खुलाएको हुँदाखेरि र अहिले धेरै किताको एफपिओ आएको कारणले गर्दाखेरि पनि भोल्युम एकदमै ठुलो रहेको छ। हाई क्याप रहेको कारणले गर्दाखेरि लङ टर्मसम्म तपाईँले इन्भेस्टमेन्ट गर्नभन्दा पनि सर्ट टर्मबाटै यसमा प्रफिट बुक गरेर चाहिँ एक्जिट गर्न सक्नुहुनेछ है त। यो कम्पनीको एफपिओ रिजल्ट चाहिँ सबैभन्दा पहिले चेक गर्नको लागि चाहिँ तपाईँले सिटिजन्स क्यापिटल्स लिमिटेडको वेबसाइटमा गएर तपाईँले आइपिओ रिजल्ट चेक भनेर सजिलैसँगले त्यहाँबाट सबैभन्दा पहिले चाहिँ रिजल्ट थाहा पाउन सक्नुहुनेछ। र अनलाइन मेथडबाट तपाईँले मेरो सेयरको चाहिँ आइपिओ एलटमेन्ट प्रोसेसबाट पनि यस कम्पनीको एफपिओ पऱ्यो कि परेन भनेर चाहिँ चेक गरेर एफपिओको रिजल्ट सबैभन्दा पहिले थाहा पाउन सक्नुहुनेछ। एफपिओको रिजल्ट 9 बजे बाँडफाँड भए पश्चात हामीले यसको नतिजा चाहिँ अनलाइनमा चेक गरेर थाहा पाउनको लागि चाहिँ करिब 1-2 घन्टाको समय लाग्नेछ साथीहरू। र तपाईँले यो कम्पनीको एफपिओमा आवेदन दिनुभएको छ भने चाहिँ तपाईँलाई यस कम्पनीको एफपिओ एलोटमेन्ट होस्। तपाईँहरू सबैलाई हार्दिक शुभकामना छ। भिडियोलाई लाइक गरेर नबिर्सनु होला। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Have a nice day, शुभ दिन, धन्यवाद।